यो। कतिखेरदेखि नै किच्याएको रोटी बनाइरहेको थियो। यो बाँच्यो, बाँच्यो, बाँच्दैछ।
यहाँ यस्तो गर्नु न हौ, मालिस गरिदिनु न यता यस्तोमा। अबे, ठुलो मौको होइन?
यी बाँच्ला जस्तो छ। रोटी बनाइरहेको रहेछ भित्र। खोज्छु छैन, खोज्छु छैन। यी बाँच्यो, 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 बाँच्यो। 5 मिनट अगाडि हिँड्यो यो। बाँच्यो। यो लास्ट सास हालेर यहाँ फुल्यो मेरो सासले सबै।
को जाति पक्याङ किमेतना लेखे हिँगाले छिटो बेला हिँड्के आएको नु सास में खुसुम। मिहिप्ते ने हो किरङ
उसो यस्तो हिर्काउनु त पर्छ।
एउटा मऱ्यो भने त होइन, कति लस्ट पो हुन्छ त।
अझै पनि रिङ्गटा चल्छ।
ल ल, झर्छ।
पहिले पहिले त यस्तो किच्याकोहरू त त्यत्तिकै फ्याँकिदिन्थ्यौँ है। यसरी सास हालिदिँदा बस्ने रहेछ नि।
यस्तोमा मालिस गरेको गरेको गर्नुपर्छ। के खालको माउ रहेछ है?
बिचराहरूले पनि धेरैवटा बच्चा देखेन होला। हामी चारो दिएर उता गयौँ, दुध खान निस्किँदा बङ्ग्रो। यी मुत्यो बिचरा।
साँच्चै नि।
कस्तो माया लाग्थ्यो। काले।
मर्छ होला यो त।
खै बाँच्छ होला हौ। आँखाहरू त ढिलढिल छ। अहिले घाम लागेपछि टङ्गिन्छ होला घाममा। हेलो गाइस, नमस्ते सेवारो सम्पूर्णमा, welcome back to my channel. Hope तपाईँहरू सन्चै हुनुहुन्छ होला र हामी पनि यहाँ फिट एन्ड फाइन छौँ। र आज चाहिँ नयाँ दिन नयाँ भ्लग लिएर चाहिँ हामी उपस्थित भइसकेको छौँ। यो भ्लग चाहिँ अचानक आकस्मिक भएको भ्लग हो होइन। मैले यो भ्लग बनाइसकेपछि मात्रै बोल्दैछु। यो जुन तपाईँहरूले यहाँनिर मेरो बुढीले चाहिँ पाठालाई मुसार्दैछ, त्यो पाठा चाहिँ यस्तो भयो कि अब दुईवटा माउले बच्चा दिइरहेको थियो। अन्त हामीले चाहिँ चारो हालिदिएर चाहिँ एकछिन बाहिर ब्रस गर्न म निस्केको थिएँ। अन्त यता आउँदाखेरि चाहिँ के भयो भनेदेखिलाई माउले 11वटा बच्चालाई चाहिँ दुध दिँदो रहेछ। मैले बच्चा गनिनँ, अब ज्यादा बच्चा। अन्त उतापट्टिको माउ चाहिँ सुतेको थिएन, बच्चाहरू खुट्टाभरि थियो नि त, अनि तिनीहरू किचाउँछ भनेर म चाहिँ केयर गर्दै थिएँ। त्यतिखेर चाहिँ यतानिर चाहिँ माउले अघि बच्चालाई मुनि किच्याएर पनि तपाईँको अरूलाई मात्रै दुध दिँदो रहेछ। मैले बच्चा गनिनँ क्या, अब हतार हतारमा उता पनि बच्चा किचाउँदै थियो नि त, माउले खुट्टाले टेक्न खोज्दै थियो। अन्त बच्चाहरूको खुट्टा पनि कति अस्ति अलिअलि टेकेर चाहिँ एउटा बच्चा खल्चाङ खल्चाङ गर्दै थियो। त्यही चाहिँ मैले केयर गर्दै थिएँ। त्यतिखेर चाहिँ यो पाठा माउले चाहिँ मुनि किच्याइरहेको थिएछ, थाहा भएन। अन्त मुनि किच्याइरहेको थाहा भएन। म जब बच्चाहरू दुध खाइसकेर माउ उठ्छ नि, त्यतिखेर उठेको बेला त लौ बच्चा त रोटी भइरहेछ हो, चेप्टो न चेप्टो। अन्त म चाहिँ आत्तिँदै पुरा त्यो पाठा हेरेको तात्तातै थियो, अन्त सास पनि छैन हो। अन्त मैले मुसार्दै प्याट्टपुट्ट हिर्काउँदै, मुसार्दै मुसार्दै प्याट्टपुट्ट हिर्काउँदै क्या, त्यो बच्चाहरू जन्मिँदाखेरि चाहिँ डक्टरले त्यो सास, कति त सास नभएको जस्तो बच्चाहरू जन्मिन्छ नि, त्यो डक्टरले हिर्काएर के गरेर रुवाउँछ अथवा सास फेराउँछ, त्यो टाइपको मैले सम्झेँ क्या। त्यो टाइपको सम्झेर पहिले मेरो बुढीले पनि एउटा पाठा त्यसो गरेर रहेछ, त्यो ठ्याक्कै याद आयो। ठ्याक्कै याद आएर चाहिँ मैले त्यो मुसार्दै फाटाफुट्टा हिर्काउँदै, अनि त्यहाँदेखि र पनि त्यो बिउजेन, सास फेरेन। अनि त्यहाँदेखि चाहिँ मैले एक आइडिया आयो क्या, अब खोलामा त्यो डुबेको मान्छेहरूलाई चाहिँ 10 मिनट अगाडि भेट्यो भने चाहिँ सास हालिदियो, अन्त यस्तो यस्तो छातीबाट थिचिदियो, सास हालिदियो भने चाहिँ बाँच्छ भन्ने सुनेको थिएँ। ठ्याक्कै त्यो दिमागमा गयो। त्यहाँदेखि चाहिँ त्यो बच्चाको चाहिँ मुख यसरी जोडेर क्या, त्यहाँबाट चाहिँ सास हालिदिएँ क्या मैले, फु फु गर्दै सास हालिदिएँ। अन्त ऊ पेटै पुरा बेलुन जस्तो फुलिरहेछ क्या त्यहाँनिर। अन्त सास हालिदिँदाखेरि चाहिँ तपाईँको एकचोटि सास फेऱ्यो क्या, ठ्याक्कै सास फेऱ्यो। फेरेपछि चाहिँ मैले मुसार्दै बाहिर निस्केँ। अनि बुढीले क्यामेरा ल्याऊ पनि भने, अनि त्यहाँदेखि मैले पुरा मुसार्दै पानी खुवाएँ, मुखबाट पानी, पाइपबाट डाइरेक्ट मुखबाट पानी पनि हाल्दै, त्यहाँबाट मुसार्दै उँधो मुन्टो पार्दै यता उता यता उता मुसार्दै हिर्काउँदै त बच्चा त निकै यस्तो ट्याङ्ग्रेर भइसक्यो होइन, तर यो कन्फर्म बाँच्छ बाँच्दैन त्यो त थाहा छैन, पुरा कामिरहेछ होइन। तर पनि हामी यसलाई बचाउने कोसिस गर्छौँ होइन। हामी चाहिँ यस्तो माया गर्छौँ पाठा पाठीलाई, सायद अब भन्न त मिस्टेक होला, र पनि हामी हाम्रो बच्चा बच्ची जस्तै क्या, हाम्रो बच्चा बच्ची जस्तो माया गर्छौँ त्यस्तै पशु प्राणीलाई पनि माया गर्छौँ। त्यही कारण होला सायद हामी बङ्गुरको मासु पनि खान सक्दैनौँ, खान छोड्यौँ हामीले। यो जब बङ्गुर व्यवसायमा लाग्यौँ तब हामीले बङ्गुरको मासु पनि खान छोड्यौँ, हाम्रो मनले दिँदैन। किनभने हामीले यसरी आफ्नो नानीहरू जस्तै गरेर थाङ्नामा राखेर, थाङ्नाले पुसेर, रातभरि यसरी रात दिन यहाँ रुँगेर, माउले किच्याउँछ कि माउले के के गर्छ कि भन्ने हिसाबले हामी एकदमै केयर गरेर चाहिँ हुर्काउँछौँ। र हाम्रो चाहिँ यो बाँच्ने आधारै यही हो। हामी व्यावसायिक मान्छे भएर चाहिँ हामीले यो गर्न एकदमै यो हाम्रो होप छ क्या, भित्र मनबाट चाहिँ हामीले यो गर्न चाहिँ एकदम मनले दिइरहेछ भनौँ न, अब गरिरहेछौँ। र सबैले माया गरिदिनु होला। हामीले आज धेरै ठुलो रेस्क्यु गऱ्यौँ होइन। त्यो पनि अब तपाईँहरूको माया छ, सपोर्ट छ, तपाईँहरूको माया सपोर्टले गर्दा नै हामी एकदम अगाडि बढ्न सक्दैछौँ। केही मात्रामा हाम्रो युट्युब पनि निकै राम्रो ग्रो हुँदैछ तपाईँहरूको माया सपोर्टले। तपाईँहरूलाई धेरै धेरै धन्यवाद। फेरि भेटौँला है त। नमस्ते।